आम नागरिकलाई कुण्ठित गर्ने, आम नागरिकमाथि निरङ्कुशता र अङ्कुशन लाउने र दलहरूले रजाई गर्ने, मनपरी गर्ने त्यो छुट छैन भनेर हामीले अहिले पनि भन्दैछौँ। यो देशका व्यवस्थाहरू बदलियो भनियो, तर आम जनताको जनजीवनमा तात्विक भिन्नता ल्याउन सकेन, आम जनजीवनमा कुनै रूपान्तरण ल्याउन सकेन। यो देशमा शासन सत्ता परिवर्तन भयो भनियो, तर सारत व्यवहार र स्वभावमा, शैलीमा, स्वरूपमा कुनै भिन्नता नआएको। यो देशमा लोकतन्त्र आएको हो कि लुटतन्त्र आएको हो? यो देशमा समाजवाद आएको हो कि सालासाली र सम्धिनीवाद आएको हो? यो देशमा प्रजातन्त्र आएको हो कि पजेरोतन्त्र आएको हो? यो देशमा संघीयता आएको हो कि व्यवहारमा केन्द्रीयता आएको हो? शब्दमा एउटा भन्ने र सारमा अर्को स्थिति देखाइरहने यो स्थितिको हविगतलाई अन्त्य।
स्वतन्त्र विरुद्ध भन्नुभयो, तपाईँहरू आफै एउटा दल गठन गरेर चाहिँ यहाँ आउनुभएको छ होइन? अहिले चाहिँ यो सरकार यो चाहिँ अब 753 स्थानीय तहका चाहिँ जनप्रतिनिधिलाई तपाईँहरू एउटा चाहिँ राजाको, छोटे राजाको सङ्केत पनि दिनुहुन्छ, फेरि आफै राजा बन्न पनि खोजिराख्नु भएको छ। अलिकति यो तारतम्यता मिल्यो त तपाईँहरूको?
होइन, तपाईँको प्रश्न एकदम महत्त्वपूर्ण र गम्भीर छ। हामीले लुटकारी दलतन्त्रका विरोध गरेका हौँ। दल भन्नु र दलतन्त्र भन्नु, हामीले यो देशबाट दलीय जुन छ नि दलतन्त्रको, नेतातन्त्रको मुठीभर नेताहरूले रजाई गर्ने, दलको सुप्रिमेसी देखिने, दलको सर्वोच्चता हुने। तपाईँ कुनै ठुला दलका एकजना नेता चुनाव हार्छन् र कोही व्यक्ति जननिर्वाचित भएर संसदमा छिर्छन्, दलीय हुइपका कारण, उनले डरका कारण आम जनताका विचारहरू, आम जनताका सुख दुःखका मुद्दाहरू संसदमा बोल्न पाउँदैन, ऊमाथि अङ्कुश लाउँछ। ऊ दलीय हुइपको अन्दर आफ्नो हुन्छ नि, आम जनता आफूले निर्वाचित गराएको जनताप्रति जवाफदेही हुनुपर्ने, जनताप्रति उसको एकाउन्टेबिलिटी हुनुपर्ने। तर दुर्भाग्यको कुरो छ, अहिलेको दलीय सुप्रिमेसीले, अहिलेको नेतातन्त्रले गर्दाखेरि, यो दलतन्त्रको सर्वोच्चताले गर्दाखेरि जनताभन्दा पनि जनप्रतिनिधिहरू दलको नेताप्रति जवाफदेही हुने, दलको नेताको पकेटबाट समानुपातिक सांसदहरू चुनाव हुने त्यो व्यवस्थाको विरुद्ध हामीले भनिरहेछौँ। हामीले भनिरहेछौँ जननिर्वाचित संस्थाको सर्वोच्चता हुनु पर्यो, संसदीय बोर्डको सर्वोच्चता हुनु पर्यो। विगत तपाईँले अध्ययन गर्नुहुन्छ भने, विभिन्न देशको मोडालिटीहरू हेर्नुहुन्छ भने भारतमा पनि विभिन्न पार्टीहरू छ। अहिले पनि भारतीय जनता पार्टीका नेता हुनुहुन्छ हाम्रा नरेन्द्र मोदीजी, उहाँ आफ्नो पार्टीको अध्यक्ष हुनुहुन्न, तर उहाँको सर्वोच्चता चल्छ, किनभने संसदीय बोर्डको उहाँ नेता हो। तर नेपालको स्थिति हेर्नुहुन्छ भने पार्टी अध्यक्ष दुईवटा मत ल्याउन नसके पनि, पार्टी अध्यक्ष चुनाव हारे पनि, पार्टी अध्यक्षले जननिर्वाचित नेताहरूलाई एउटा हस्ताक्षर गरेको भरमा आफ्नो व्यक्तिगत कुण्ठा, आफ्नो व्यक्तिगत इन्ट्रेस्ट फुलफिल नभएको आक्रोशमा, आवेशमा आएर तपाईँलाई पदच्युत गर्न मिल्छ। तपाईँको संसदको छलफलमा हुन्छ र हुँदैन भन्दाखेरि कुनै पनि यो सबै कर्मकाण्डी छलफल हुन्छ। संसदीय व्यवस्थामा कुनै पनि सांसदहरूले आफ्नो स्वविवेकीय निर्णय लिन सक्ने हैसियत छैन। आम जनतामा सर्वोच्चता हामीले यो अर्थमा भन्दैछौँ कि राइट टु रिकल जस्ता विषयहरू, राइट टु रिजेक्ट जस्ता विषयहरू तपाईँले आम जनताको सर्वोच्चता चल्नु पर्यो। किनभने नेपालको संविधानले नै यो देशको शासन सत्ता, देशको सार्वभौमिकता आम नेपाली नागरिकमा छ भने आम नेपाली नागरिकको सर्वोच्चता स्थापित हुनु पर्यो। यहाँ आम नागरिकलाई कुण्ठित गर्ने, आम नागरिकमाथि निरङ्कुशता र अङ्कुशन लाउने र दलहरूले रजाई गर्ने, मनपरी गर्ने त्यो छुट छैन भनेर हामीले अहिले पनि भन्दैछौँ। आम जनता पार्टीको शासन होइन, आम जनताको शासन खोजिरहेको हो, आम जनताको सर्वोच्चता सहितको शासन खोजिरहेको हो। र त्यो शासन सत्ताको नेतृत्व यदि आम जनताले विश्वास गरेर आम जनता पार्टी मार्फत गर्न चाहन्छ भने, आम जनता पार्टीलाई विश्वास गरेर अगाडि बढाउन चाहन्छ भने अग्रभागमा रहेर इमान्दारिताका साथ आम जनता पार्टीले त्यो कार्यभार पुरा गर्न किञ्चित खुट्टा कमाउने छैन। तर मूलभूत रूपमा म फेरि पनि तपाईँहरूलाई स्मरण गराउन चाहन्छौँ, हामीले भनिरहेका छौँ आम जनताको सर्वोच्चता, न कि दलको सर्वोच्चता। दलतन्त्र भन्नु र जनतातन्त्र भन्नु फरक विषय हो। लोकतन्त्रमा लोकको सुप्रिमेसी हुन्छ, अरबपति होस् कि कङ्गालपति होस्, पिएचडी र मास्टर डिग्री गरेको होस् या अनपढ होस्, one person equal to one vote र one vote equal to one भ्यालुको प्रिन्सिपललाई हामी अगाडि बढाइरहेका छौँ। र त्यो प्रिन्सिपलले के भन्छ भने हरेक नागरिकमा सम्मान हैसियतको राज्य सत्ताभित्रको स्वामित्व छ र आम नागरिकलाई यो शासन सत्ताको वास्तविक मालिक बनाउने, यो देशको कर तिर्ने, यो देशको कानुन मान्ने आम नागरिक नै सर्वोच्च हो भन्ने कुरोको बोध गराउने हिसाबले आम जनता पार्टी अगाडि बढेको विषय यहाँहरू माझमा राख्न चाहन्छु।
एकातिर तपाईँहरू फेरि अहिले जननिर्वाचित चाहिँ पदाधिकारीहरूलाई, जनप्रतिनिधिहरूलाई छोटे राजा पनि भन्ने, अर्कोतिर तपाईँको जनआन्दोलन दिवस पनि मनाइराख्नु भएको छ, अब मनाउने तयारीमा हुनुहुन्छ होइन? अब यो हिसाब त यो पुरानै व्यवस्थातिर ठिक थियो कि भन्ने अलिकति तपाईँहरूको सङ्केत के, अहिलेको जनप्रतिनिधि त जनताले निर्वाचित गरेको हो नि त, उहाँहरूलाई नै छोटे राजा भनिदिएपछि जनतामा के भरम चाहिँ पर्छ भन्नु त तपाईँहरूले?
तपाईँले एउटा गम्भीर विषय के बुझ्नुपर्छ,
तपाईँको एउटा यसमा थप्छु म, तपाईँकै पार्टीको अध्यक्ष पनि हिजो त जनयुद्ध गरेर आउनुभएको होइन, हुइप के हो भन्ने कुरा उहाँलाई पनि राम्रोसँग थाहा छ होइन? अहिले पनि तपाईँहरू उहाँको बिना, उहाँ बिना चाहिँ कार्यक्रम चलाउन सक्नुहुन्न।
तपाईँले सर्वप्रथम त के बुझ्नुपर्छ भने हाम्रो अध्यक्षज्यू अहिले यहाँ कार्यक्रममा हुनुहुन्न, उहाँ बिना कार्यक्रम चलिरहेछ कि छैन भन्ने कुरो त सेकेन्डरी विषय भयो।
अब विकल्प के त?
तपाईँले अहिले छोटे राजाहरूको विषयमा जुन कुरो भन्नुभयो त्यो एउटा गम्भीर प्रश्न उठ्यो।
जनतालाई निर्वाचितलाई चाहिँ छोटा राजा भन्न मिल्छ?
जननिर्वाचित यस्तो हो कि लोकतन्त्र भनेको कुनै पनि जीवित लोकतन्त्र 5 वर्ष कुर्दैन। लोकतन्त्र जननिर्वाचित जनप्रतिनिधिको सुप्रिमेसी हामीले कुन सेन्समा भनेको? तपाईँले मत लिँदाखेरि एमाले र जसपा मिलेर चुनाव लड्ने, तर सरकार बनाउँदाखेरि जसपा र काङ्ग्रेस मिलेर बनाउने, त्यो लोकतन्त्रको प्रत्याभूति दिलायो कि दिलाएन? आफूले प्रतिबद्धता गरेको आम जनताको घर आँगनमा गएर जुन म्यान्डेटका साथ म्यान्डेट लिएर आएको हो। मैले पटक पटक भन्ने गरेको छु, हिजो गरिबको सुन दिने छैन कोही चमेली भनेर गीत गाउँदै हिँड्ने पात्रहरू आज गरिबलाई नै उठीवास गराउन तल्लीन छ। त्यसलाई हामीले लोकतन्त्र भन्ने कि नभन्ने? जीवित लोकतन्त्र 5 वर्ष कुर्दैन, डे बाई डे हरेक दिन आम जनताप्रति ऊ जवाफदेही हुनुपर्छ, आम जनताप्रति ऊ अनुग्राहित भएर आम जनताको म्यान्डेट अनुसार अगाडि बढ्नुपर्छ र निर्वाचनमा उसले दिएको म्यान्डेट, उसले घोषणा प्रस्तुत गरेको घोषणापत्र, आफ्नो प्रतिबद्धता पत्र अनुसार अगाडि बढ्यो भने चाहिँ जननिर्वाचित जनप्रतिनिधिको सर्वोच्चता हुन्छ। तर लोकतन्त्रमा हामीले देखेको सपनामा जननिर्वाचित जनप्रतिनिधिको स्वेच्छाचारीलाई, जननिर्वाचित जनप्रतिनिधिको मनपरी तन्त्रलाई हामी लोकतन्त्र मान्दैनौँ। देश दुनियाँको कुनै पनि सचेत वर्गले, कुनै पनि सचेत प्राणीले त्यसलाई लोकतन्त्र भन्दैन। लोकतन्त्र भनेको के हो भन्दाखेरि लोकको जनभावना अनुकूलको विषयहरू प्रतिबिम्बन हुनु पर्यो। आम जनताका सुख दुःखका सवालमा देशका जनप्रतिनिधिहरू यो सेवक हो, उहाँहरूमाथि अङ्कुशन गर्ने, शोषण गर्ने, उत्पीडन गर्ने त्यस्ता छुट जनप्रतिनिधिलाई पनि छैन। जनप्रतिनिधि पनि स्वेच्छाचारी, निरङ्कुश र अराजक भयो भने त्यहाँमाथि पनि त्यो जनप्रतिनिधिलाई पनि सही ट्र्याकमा ल्याउन सक्ने व्यवस्था भनेकै आम जनताको सर्वोच्चता सहितको वास्तविक लोकतन्त्र हो। हामीले भनिरहेको छौँ अहिले पनि देशमा कसैले समाजवाद, साम्यवादको सपना देखाउँदैमा भन्दैमा आइसकेको स्थिति छैन। मूलभूत रूपमा आम नागरिकै सर्वोच्चता नरहँदासम्म यो अहिलेको वर्तमान व्यवस्थालाई हामीले विकृत र खिचडी व्यवस्था भन्ने गरेका छौँ, गुड गोबर व्यवस्था भन्ने गरेका छौँ। दुईटा चिजको फ्युजनबाट देशलाई कन्फ्युजन बनाउने व्यवस्था भनेका छौँ। गुड र गोबर विपरीत धाराको आफ्नै विशेषता युक्त वस्तुहरू हो। गोबरले पाङ्गरिक काम गर्ने, रासायनिक काम गर्छ, कृषि योग्य जमिनहरूलाई उर्वर बनाउँछ भने गुड तपाईँ हामीले चिनी हुन्छ नि, सक्खर खान योग्य विषय हो। तर दुवै चिजलाई फ्युजन गरिदिनुहुन्छ भने त्यो खान योग्य पनि रहँदैन र पाङ्गारिक मलको रूपमा पनि सदुपयोग गर्न सक्दैनौँ। ठिक त्यसै प्रकार अहिलेको वर्तमान व्यवस्था पनि देशलाई कन्फ्युज गरिरहेछ, देशलाई द्रुत गतिमा अगाडि बढाउनुको सट्टा विभिन्न ठाउँमा स्टेप बाई स्टेप अवरोधकको काम गरिरहेको छ। देशलाई निकासमा पुर्याउनुको सट्टा देशको अवरोधकको रूपमा अगाडि बढिरहेकोले देशलाई विकास, उन्नति र प्रगतिको पथमा बढाउनुको सट्टा देशलाई विनाश, अधोगति र के भन्छ अरे कुसंस्कारको दुष्चक्रमा फसाइरहेको र अहिले हेर्नुहुन्छ भने संस्थागत भ्रष्टाचार संस्थागत भइसकेको अवस्था हो। यहाँ नेपालमा घुस खाएको व्यक्ति, भ्रष्टाचारमा समातिएको व्यक्ति घुसै खुवाएर पुनः नयाँ भ्रष्टाचारको नयाँ काण्ड रचेर ससम्मान बाहिर निक्लिने परिदृश्य रहँदासम्म न्यायालयदेखि लिएर राज्यका हरेक अङ्ग तथा निकायहरूमा भ्रष्टाचारले जसरी जडा गाडिसकेको छ, देशको उन्नति र प्रगतिलाई जसरी बाधक बनाइरहेको स्थिति छ, यसको अन्त्य बिना आम जनताको सर्वोच्चता सम्भव छैन र देशको विकास पनि सम्भव छैन। भगौडा वर्गले प्रश्रय पाउँदासम्म आम नेपाली जनताले टाउको शिर उठाउन सक्दैन। हामी वीरहरूका सन्तान हौँ। नेपालीहरूले विगतमा आफ्नो गौरवपूर्ण इतिहासबाट, आफ्नो गौरवपूर्ण सङ्घर्षबाट, आफ्नो गौरवपूर्ण बलिदानबाट नयाँ नयाँ कीर्तिमान रचेको स्थिति छ।
सर, यो अहिले ल भयो भयो, तपाईँको कुरा धेरै सुनिसकेँ त्यो हामीले। त्यो दलीय व्यवस्था हो यो, होइन?
हजुर,
तपाईँहरूले दलतन्त्र भन्नुभएको छ, खासै तपाईँहरूको तन्त्र चाहिँ कस्तो हो क्या?
हामीले भनिरहेछौँ त तपाईँले कतिचोटि भन्नु पर्यो? तपाईँलाई हामीले प्रष्ट रूपमा भनिरहेछौँ, दलतन्त्रका हामी विरोधी हौँ, दलतन्त्रको नामेट पार्छौँ, दलतन्त्रलाई अन्त्य गरेर आम जनताको सर्वोच्चता सहितको वास्तविक लोकतन्त्र हामीले परिकल्पना गरेको परिदृश्य भनेको।
प्रश्न भन्नु पऱ्यो नि त आम जनता। तपाईँहरूको तन्त्र चाहिँ कस्तो हुन्छ तन्त्र त्यो त यही दलीय व्यवस्थाभित्रै तन्त्र खोज्ने होला नि तपाईँहरूले पनि।
तपाईँले लोकतन्त्र र दलतन्त्रको बिचको भिन्नतै बुझ्न सक्नु भएन भन्ने जस्तो मलाई भान भइरहेछ।
बुझाइदिनुहोस् न त तपाईँ।
मुख्यतः लोक भनेको आम पब्लिक हो, प्रजाद्वारा प्रजामाथि प्रजाकै लागि शासन व्यवस्था हुनु पर्यो, न कि परिवारको लागि, न कि पार्टीको लागि, न कि प्रोपर्टीको लागि, न कि पैसाको लागि। व्यक्ति विशेष
तपाईँकै अध्यक्ष पनि स्वतन्त्र लडेर जितेर आउनुभयो, फेरि कुनै पार्टीमा चाहिँ यसलाई सपोर्ट गर्छु उसलाई सपोर्ट गर्छु गर्दै हिँड्नु भएको छ, के हो त त्यो?
दल हो। त अहिलेको व्यवस्थामा तपाईँलाई हाम्रो पार्टी अध्यक्षलाई कति नजिकबाट चिन्नु भएको छ तपाईँले महसुस गर्ने विषय होला।
त्यो त दलीय व्यवस्था माने होइन, यो त यही तन्त्रमा तपाईँहरू सहभागी छ होइन?
601 सांसद हुँदाखेरि उहाँ अन्तरिम सांसददेखि लिएर संविधान सभा 1, संविधान सभा 2 सबैमा निरन्तर सांसद रहेको व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँ यो देशको संविधान बन्दै जाँदाखेरि आम नेपाली जनताको गौरवपूर्ण त्याग, समर्पण र बलिदानले ल्याएको व्यवस्था परिकल्पना गरेको व्यवस्थामा धोकादाडी हुँदैछ। आम नेपाली जनताले न्यायोचित ढङ्गबाट आफ्नो मुक्तिको निमित्त, आफ्नो बालबच्चाको भविष्यको निमित्त पुनित उद्देश्यले गरेको जनसङ्घर्षहरू रूपमा सफल देखिए तापनि नेताहरूको गद्दारीका कारणले, नेताहरूको बेइमानीको कारणले गर्दाखेरि संविधान सभामा धोकादाडी हुँदैछ। आम श्रमजीवी जनताहरूसँग बेइमानी र धोकादाडी भइरहेको दस्तावेज यो धोकाको पुराण हो। यो संविधान भनेको देशलाई निकास दिनलाई होइन, देश बाधक हो भनेर उहाँले 601 मध्ये एकजना मात्र सांसद हुनुहुन्छ।
तपाईँहरूले चाहिँ यो तपाईँको जनप्रतिनिधिहरूलाई
उहाँ नेपालको 601 मध्ये एकजना मात्र सांसद हुनुहुन्छ। उहाँले पूर्व दृष्टिका साथ, दूरदृष्टिका साथ संसदमा उहाँले हस्ताक्षर गर्नु भएन र यो विकृत संविधान हो भनेर त्यो संविधानको विकल्पको रूपमा हामीले अहिले पनि भनिरहेछौँ।
601 जना होइन होला, 275 होला नि सर, 601 होइन होला, 275 होला अहिले त, होइन?
होइन, अहिले भने होइन, संविधान 601ले बनाएको, 201ले या 275ले होइन।
भनेपछि सर सुन्नु त सर, तपाईँहरूले प्रतिनिधिहरूले गलत गर्यो भने आम जनताले चाहिँ के भन्नुभयो, मतलब चाहिँ त्यसलाई कारवाही गर्नुपर्छ भने राइट टु रिजेक्टको तपाईँले अवधारणा ल्याउनु भएको छ छैन? त्यसो भए जस्तो जनप्रतिनिधिले तपाईँको गल्ती गर्दाखेरि कानुनमै तपाईँको राइट टु रिजेक्ट किन ल्याउनु, त्यो कुरामा बहस किन गर्नुहुन्न तपाईँहरूले?
हामीले त्यही भएर त भनिरहेको छौँ, यो विकृत व्यवस्था भयो, यो व्यवस्था बदलिएनसम्म यो व्यवस्थाले देशलाई निकास दिन सक्दैन, देशलाई अग्रगति दिन सक्दैन। हामीले व्यवस्थामाथि हाम्रो मूल चुरो कुरो, मूल असन्तुष्टिको विषय अहिलेको वर्तमान व्यवस्थाले देशलाई निकास दिन सकेन। नेपालको संविधान भनेको धोकाको पुराण भयो, आम नेपाली जनतासँग गद्दारी भयो, नेताहरूले ठगैती गर्यो, नेताहरूले धोकादाडी गर्यो, नेताहरूले बेइमानी गर्यो, नेताहरूको असक्षमता अकर्मण्यताको प्रतिफल हो यो व्यवस्था। यो कम्प्रोमाइज गरेको, यो कन्फ्युज गरिएको व्यवस्थाले जो आफै जुन व्यवस्था कन्फ्युज छ, एउटा गाडी बनाउँदाखेरि हाम्रो प्रमुख अतिथिले भर्खर भन्नुभयो यो संविधानभित्र समाजवाद पनि छ तर पुँजीवादको अंश पनि छ। दलतन्त्र भन्दाखेरि शब्दमा गणतन्त्र भन्दा छ तर प्रजातन्त्र छ।
सर समाजवादमा जानको लागि पुँजीवादको चरम रूप भनेको समाजवाद हो नि, पुँजीवाद हुँदै समाजवादमा जाने होला त होइन?
तपाईँको
कि एकैचोटि गरिबीबाट तपाईँको समाजवादमा जान्छ? व्यवस्था चरम रूपमा साम्यवादी
अहिले लोकतन्त्रै आएको छैन। तपाईँको न्यूनतम वास्तविक जनताको लोकतन्त्र नआइकन तपाईँले समाजवाद र साम्यवादको झुठा सपना, झुठा आश्वासन देखाएर जनतालाई गुमराह गर्ने, जनतालाई हुन्छ नि दिग्भ्रमित गर्ने छुट कसैलाई छ? हामीले भनिरहेछौँ यो देशमा लोकतन्त्र छैन, आम जनताको सर्वोच्चता छैन, आम जनतालाई धोकादाडी गर्ने, गद्दारी गर्ने यी देशका फटा चोर लुटेराहरूलाई तह लाउनुपर्छ भनेर हामीले एकदम क्लियर कटमा तपाईँको धर्म र अधर्मको लडाइँ हुँदाखेरि मौनता बस्ने छुट कसैलाई छैन। न्याय र अन्यायको लडाइँ हुँदाखेरि आम जनता पार्टी एउटा दरिलो प्रतिपक्ष भनौँ, एउटा दरिलो आम जनताको सहयात्री भनौँ, खुलेर सडकदेखि लिएर संसदसम्म हाम्रो आम जनता पार्टीका सिपाहीहरू चाहे संसदमा हुन् चाहे सडकमा हुन्, यी व्यवस्थाको भण्डाफोर गर्नलाई भ्रष्टाचारको लुटतारी यो दल।
वास्तवमा देश अहिले उजाड बनेको छ। देशमा गरी खाने वर्गको कुनै गुन्जाइस छैन, गरी खाने वातावरण छैन। देश लुट र भ्रष्टले तहस नहस पारेको छ। नेताहरू यो वा त्यो रूपले बाँडी खाने भन्दा अरू काम दलका ठुला नेताहरूबाट हुन सकेको छैन। त्यसले गर्दाखेरिमा आज देश जनताहरू आज निराश भएको छ। यो निराश जनताहरू आज निराश जनताले आज एउटा खालको निकास खोजिरहेका छन्, एउटा बदलाव खोजिरहेको छ। यही सन्दर्भमा जस्तो भनौँ 2046 साल 24 गते जो जनआन्दोलनको एउटा ठुलो रूप लियो, त्यतिखेर जनतालाई लागेको थियो राज संस्थाको अन्त्यपछि अब हामीले यो बहुदलीय व्यवस्थामा स्वाभाविक हिसाबले हाम्रो अधिकारहरू सुनिश्चित हुनेछ, हाम्रो राजनीतिक अधिकार सुनिश्चित हुनेछ, आर्थिक अधिकार हामीले पाइनेछ, सामाजिक न्याय सहितको सबै खालको अधिकार जात जातिले पाइनेछ, वर्गले पाइनेछ भन्ने जे अपेक्षा गरेको थियो। 47 सालको संविधानले त्यो खालको व्यवस्था गर्न सकेन। 52 सालबाट माओवादीको जनयुद्ध सुरु भयो। त्यो बढ्ने क्रममा 62-63को संयुक्त जनआन्दोलन भयो, मधेसका आन्दोलन, आदिवासी जनजाति आन्दोलन, दलित आन्दोलन, कर्मचारी, मजदुर, किसान सबैको संयुक्त आन्दोलन सुरु भयो। त्यो आन्दोलनबाट संविधान सभा मार्फत संविधान जारी गर्ने भन्ने जो प्रतिबद्धताहरू सहमति थियो। पहिलो संविधान सभाको चुनाव भयो, दोस्रो संविधान सभाको चुनाव भयो, त्यसपछि त्यो संविधानले 72 सालमा संविधान जारी गर्यो। तर त्यो संविधान त नेपाली जनता ठगिने काम भयो, नेपाली जनतालाई दलका नेताहरूले ठग्ने काम भयो। केवल त्यो संविधानमा यो पनि छ, त्यो पनि छ, यो पनि छ, त्यो पनि छ, पाउने बेलामा केही पनि छैन भन्ने जुन ढङ्गको, अब एउटा म तपाईँलाई उदाहरण दिन्छु। सङ्घीयता छ, केन्द्रीयता छ, समाजवाद छ भन्छ, फेरि त्यसैमा पुँजीवाद पनि छ, त्यस्तै त्यस्तै खालका जो धेरै कुरा उल्लेख भए तर जनताले केही पनि पाएन, केही पनि नपाउने परिस्थिति भयो। उल्टो यसले 761वटा छोटे राजाहरू जन्माउने कामहरू भयो। आज यो छोटे राजा मार्फत आज नेपाली जनतालाई एउटा ढङ्गको लुटेर जो शासन गर्ने कामहरू भइरहेका छन्, जो लुटेर शासन गर्ने अनि नेपाली जनतालाई तडपाउने, जस्तो तपाईहरुलाई म उदाहरणको रूपमा दिन्छु। उदाहरणको रूपमा काठमाडौँ महानगरपालिका, जो काठमाडौँ महानगरपालिकाले आज जो साना साना व्यवसाय गरिरहेका थिए त्यो साना साना व्यवसायलाई गरी खान दिएको छैन। जो कबाडहरू जसले चाहिँ अब त्यहाँ फोहोर मैला जम्मा गरेर जो सहरलाई सुन्दर बनाउने काम गरेको थियो, आज उनलाई हटाउन खोजिरहेको छ। सुकुम्बासीहरूलाई यो सहर चाहिँ अब नराम्रो भयो भनेर सुकुम्बासीलाई हटाउन खोजिरहेका छन्। एउटा गार्मेन्ट जो पेसा गरिरहेकाहरूलाई उसलाई हटाउन खोजिरहेको छ। यो कस्तो खालको हामीले व्यवस्था बनाएछौँ जहाँ चाहिँ नेपाली जनताले खाने म गरेर खान्छु भन्दा पनि गरेर खान नपाइने, यो कस्तो खालको हामीले व्यवस्था बनाएछौँ। त्यसले गर्दाखेरिमा हाम्रो आम जनता पार्टी हामीले चाहेको छ अब यो जुन ढङ्गको नेताहरूले ठगेर नेपाली जनतालाई ढाँटेर जसरी दलतन्त्रमा आधारित जो संविधान बनायो, आज त्यसैको परिणति देश उजाड भइरहेका छन्, नेपाली जनता निराश भइरहेको छ। हामी चाहन्छौँ यो संविधानलाई हामी फाल्न चाहन्छौँ। हामी चाहन्छौँ यस्ता खालका लुटेराहरूलाई हामी सिंहदरबारबाट थुतेर हामी फाल्न चाहन्छौँ। यस्ता खालका जो छोटे राजाहरू छन् जहाँ नेपाली जनतालाई गरी खान दिँदैन, त्यसलाई हामी अफिसबाट, त्यसलाई कार्यकक्षबाट हामी थुतेर फाल्न चाहन्छौँ र हामी आम नेपाली जनताको शासन सत्ता, आम नेपाली जनताको सर्वोच्चता सहितको हामी शासन सत्ता स्थापित गर्न चाहन्छौँ। त्यसले गर्दाखेरिमा त्यही अभियान अन्तर्गत हामीले चैत्र 24 गते जसरी नेताहरूले आन्दोलनलाई धोका दियो, चैत्र 24 गतेको आन्दोलनबाट जो 62-63सम्म पुग्दा संविधान जारी भएसम्म गर्दाखेरिमा पुग्दाखेरिमा जो नेताहरूले ठग्ने काम गर्यो, नेपाली जनतालाई ढाँट्ने काम गर्यो, हामी सार्थक जनआन्दोलनको उद्घोष गर्न चाहन्छौँ। सार्थक नेपाली जनताको परिणाम आउने खालको हामी सङ्घर्षको उद्घोष हामीले यो चैत्र 24 गते हामीले गर्न गइरहेका छौँ। मलाई लाग्छ त्यसमा पत्रकार मित्रहरूले तपाईँहरूले सहयोग गर्नु नै हुनेछ। यो आन्दोलन हामीले हाम्रो आम जनता पार्टीको मात्रै हामीले आन्दोलन भनेका छैनौँ। हामीले भनेका छौँ उत्पीडनमा परेका जातिहरूको भनेका छौँ, हामीले भनेका छौँ किसानको, मजदुरको, अनि त्यस्तै गरेर जो पेसा व्यवसाय गर्ने जो अहिले पीडित छन्, जो प्रताडित छन्, तिनीहरूको यो संयुक्त आन्दोलन हो। हाम्रो यो पार्टीको मात्रै आन्दोलन होइन। त्यसले गर्दाखेरिमा म आम नेपाली जनताहरूलाई म तपाईँहरूकै पत्रकार मार्फत, यो पत्रकार सम्मेलन मार्फत म अपिल पनि गर्न चाहन्छु, यो संयुक्त आन्दोलनमा तपाईँहरू आउनुहोस्, जोडिनुहोस्। अब यो देशलाई लुटेर, बाँडेर, चुडेर यो तहस नहस टुक्रा एकदम आर्थिक रूपले तहस नहस बनाइसक्यो। अब यसलाई बचाउनु छ। बचाउने भनेको हामी नेपाली नागरिकले नै हो, तपाईँहरू जस्ता पत्रकार साथीहरूले नै हो। यो देशलाई बचाउनु छ। यो बचाउने अभियानमा, संयुक्त आन्दोलनमा तपाईँ हामी सबै जोड्यौँ र यसलाई एउटा खालको तार्किक निष्कर्षमा यो आन्दोलनलाई पुर्याउँ र यहाँका जो दलीय जो सिन्डिकेटमा आधारित जो व्यवस्था छन्, जो नेपाली जनताले गरी खानलाई नपाउने खालको जो व्यवस्था छ, जो 761वटा जुन चाहिँ छोटे राजाहरूले नेपाली जनतालाई अहिले भ्रष्टाचार गरेर जो दमन गर्ने जो ठाउँमा जो अगाडि बढिरहेका छन्, यसलाई परास्त गर्नु नै अहिलेको राजनीतिक कार्यभार एउटा वस्तुगत आवश्यकता हामीले ठानेका छौँ र यही अभियानमा तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा साथ आज हामीले पत्रकार सम्मेलनको जो आयोजना गरिएको छ, मलाई विश्वास छ, पार्टीलाई विश्वास छ तपाईँहरूको सहयोग पूर्ण रूपले प्राप्त हुनेछ भन्दै मेरो आफ्नो विचार यहीँ अन्त्य गर्छु। धन्यवाद।